राधेश्याम, म आचार्य श्यामशरण। आजको यस भिडियोमा चैते दशैं एवं रामनवमीमा हामीले के गर्न सक्छौँ, चैते दशैं एवं रामनवमीको महत्त्व के छ अनि रामनवमी किन महत्त्वपूर्ण छ, के कारणले गर्दा रामनवमी भनेर चैतको नवमीलाई भनियो र त्यसपछि यो कहिलेदेखि चैते दशैं मनाउन अर्थात् रामनवमीलाई चाहिँ पर्वको रूपमा चैते दशैंलाई हामीले चाडपर्वको रूपमा कहिले मनाउने गऱ्यौँ भन्ने विषयहरूलाई ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर त्यसपछि जानकारी लिनुहुनेछ भन्ने आशा अपेक्षा पनि राखेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई, हाम्रो यो आचार्य श्यामशरण नाम गरेको च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहोला, ताकि हजुरहरूलाई सधैँ यस्ता धार्मिक भिडियोहरू अथवा जानकारीमूलक भिडियोहरू हेर्नको लागि सहज हुनेछ, खोजिरहनु पर्ने छैन, हजुरको वालमा सजिलैसँग भेट्न सक्नुहुनेछ। आउनुहोस् भन्दै हामी रामनवमी हामी यसै पनि बुझ्न सक्छौँ कि रामनवमी भन्नाले रामको नाम जोडिन्छ। यहाँ भगवान राम, मर्यादा पुरुषोत्तम भगवान राम, जति बेला त्रेतायुग थियो राजा दशरथका सन्तान थिएनन्। त्यसपछि आफ्नो गुरु वशिष्ठसँग राजा दशरथ जानुहुन्छ सन्तानको लागि, मैले के उपाय गर्नुपर्छ, मेरा सन्तान भएनन् गुरुजी भनेर आफ्नो बिन्ती बिसाउनुहुन्छ, आफ्नो गुरुसँग आफ्नो समस्या दर्शाउनुहुन्छ अनि गुरुजीले यज्ञ गराउनुहुन्छ, पुत्रेष्टि यज्ञ गराउनुहुन्छ। यज्ञ गराइसकेपछि त्यस यज्ञबाट तयार पारिएको, अभिमन्त्रित गरेर तयार पारिएको पायस अर्थात् खीर, दशरथ राजाका तीनवटी रानी थिए, ती तीनवटी रानीलाई चाहिँ खीर दिनुहुन्छ। ती तीनवटी मध्ये दुईवटी कौशल्या र केकैले चाहिँ जो दुईवटा खीरका पायसको प्रसादीहरू खान लाग्नुभएको थियो, दुईवटा खीरको डल्लाहरू, अनि सुमित्रा त्यति बेला त्यहाँ थिएनन्। अनि सुमित्रा फेरि पछाडि आउँछिन्, मेरो भाग खोइ त भन्दा ती दुईवटा दिदीहरूले चाहिँ अलिकति अलिकति निकालेर आधा आधा सुमित्रालाई दिन्छन् र त्यसै खीरको प्रभावले, त्यसै पायसको प्रभावले, त्यसै यज्ञको प्रभावले दशरथ राजाका एकदम वीरशाली चार भाइ पुत्रको जन्म हुन्छ, अर्थात् राम भगवानको प्राकट्य हुन्छ। कौशल्याबाट, जेठी रानी कौशल्याबाट रामको प्राकट्य हुन्छ, त्यसै गरी केकैबाट भरतको प्राकट्य हुन्छ भने सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको जन्म हुन्छ। अनि त्यसपछि त्यसो त जसले जसले खीर दिनुभएको थियो, उता केकैले दिएको खीरको प्रभावबाट शत्रुघ्नको जन्म भएको थियो, भरतसँग एकदम नजिक हुनुहुन्थ्यो भने कौशल्याले दिएको खीरबाट लक्ष्मणको जन्म भएको थियो। त्यसपछि रामसँग लक्ष्मण नजिक हुनुहुन्थ्यो, रामको एकदमै प्रिय भ्राता हुनुहुन्थ्यो लक्ष्मण। त्यसरी चाहिँ जन्म भएको थियो। त्यो जन्म कहिले भएको थियो त भन्नुहुन्छ भने यसै चैत्र महिना नवमी तिथि दिनको 12 बजेको समयमा भगवान रामको प्राकट्य भएको थियो। त्यसो भएको हुनाले पनि के भयो त, राम जन्मेको दिन भएको हुनाले राम नवमी भनियो। कृष्ण अष्टमी भने जस्तै भगवान कृष्णको प्राकट्य अष्टमी तिथिको दिन भएको थियो भने भगवान रामको प्राकट्य नवमी तिथिको दिन, त्यसपछि चैत्र महिना नवमी तिथि, शुक्ल पक्ष नवमी तिथि दिनको 12 बजेको समयमा राम भगवानको प्राकट्य भएको थियो। कहिले त भन्नुहुन्छ भने चार युग सत्य, त्रेता, द्वापर र कलीमध्ये त्रेता युगमा भगवान रामको प्राकट्य भएको थियो अयोध्या नगरीमा राजा दशरथको पुत्रको रूपमा। त्यसै दिनलाई हामीले रामनवमीको रूपमा चाहिँ रामको प्राकट्य उत्सव मनाउने दिनलाई चाहिँ रामनवमीको रूपमा हामीले लिँदै आएका छौँ भने त्यसभन्दा अघिल्लो दिन चाहिँ चैते अष्टमी अर्थात् चैते दशैं, रामको जन्मभन्दा अघिल्लो दिन चैते अष्टमी चैते दशैं किन मानिन्छ त भन्नुहुन्छ भने जब जब भगवान पृथ्वीमा आउनुहुन्छ तब तब भगवान एक्लै आउनुहुन्न, प्रकृतिसँगै आउनुहुन्छ।
कृष्ण भगवानको प्राकट्य हुने बेला पनि योग मायाले चाहिँ के गर्नुभएको थियो, कृष्णलाई सघाउनु भएको थियो। त्यस्तै यहाँ पनि जब महागौरी महाअष्टमीको तिथि हो, अष्टमी तिथि भनेको महागौरीको तिथि हो, त्यो भएर देवीले रामलाई पृथ्वीमा अवतरण हुनको लागि, पृथ्वीमा एकदमै असुरहरूको दुष्टहरूको स्थिति बढिसकेपछि पृथ्वीमा अवतरण हुनको लागि देवीले पूर्ण रूपमा सघाउनु भएको थियो महागौरीले, जसलाई चाहिँ के भनिन्छ जुन दिनलाई भनेपछि असुरहरूको अन्त्यको लागि, त्यसपछि सत्यको विजय र असत्यको पराजयको लागि चाहिँ देवीको सबैभन्दा ठुलो हात हुन्छ भगवानलाई सघाउनको लागि। त्यसो भएको हुनाले चाहिँ देवीले सघाउनु भएको हुनाले अष्टमीको दिन नै भगवती देवीले रामलाई अब नवमीको दिन पृथ्वीमा अवतरण गराउनु छ भनेर एकदमै त्यो परिपञ्च सबै मिलाउनु भएको कारणले र राम भगवान आउनुभन्दा अगाडि देवीले चाहिँ त्यो सबै परिव्यवस्था मिलाउनु भएको हुनाले र महागौरीले रामलाई चाहिँ सहज, रामलाई पृथ्वीमा प्राकट्य हुनको लागि सहज गराउनु भएको हुनाले र त्यसपछि अब देवी सँगै भगवान पुरुषोत्तम आइसकेपछि त के हुने भयो भन्नुहुन्छ भने असत्यको चाहिँ नाश हुने भयो, सत्यको विजय हुने भयो। त्यसै दिनलाई चाहिँ अष्टमीको दिनलाई चाहिँ चैते दशैं त्यसै त्रेतायुगदेखि नै मान्ने परम्परा रहेको छ। यदि ल हुनुहोस्, अब त्यो चैते दशैंमा अथवा रामनवमीमा हामीले के के गर्न सक्छौँ त भन्नुहुन्छ भने हामीले यो नवरात्रको जस्तो दशैं असौज आश्विन महिनाको नवरात्रमा जस्तो महत्त्व छ देवीको, त्यस्तै महत्त्व यो चैत्रको नवरात्रमा पनि छ। यदि नवरात्रको सेवा गरिरहनु भएको छ, देवीको देवी भागवत पाठ गरिरहनु भएको छ, चण्डी पाठ गरिरहनु भएको छ, व्रत बसिरहनु भएको छ भने नवमीको दिनसम्म व्रत गरेर दशमीको दिन बिहान अर्थात् नवमीकै दिन चाहिँ त्यो व्रतलाई साङ्गे गर्न सक्नुहुन्छ। त्यसपछि पूजा गरिरहेका फुलपत्रहरू दशमीको दिन बिहान लगेर सेलाउन सक्नुहुन्छ। भगवती अम्बिकाको स्वरूपमा, नवदुर्गाको स्वरूपमा, नवकन्या जो पिरियड पनि नभएका, मिन्स पनि नभएका नवकन्यालाई चाहिँ दुर्गाको रूप, नवदुर्गाको स्वरूप मानेर पूजा गर्न सक्नुहुन्छ। त्यसपछि त्यो नवमीको दिन चाहिँ त्यो गर्न सक्नुहुन्छ। यदि व्रत बसिरहनु भएको छ भने ठिक छँदैछ, यदि व्रत बस्नु भएको छैन भने पनि एक दिन अष्टमीको दिन चाहिँ देवीको नाममा र त्यसपछि नवमीको दिन चाहिँ रामको नाममा, नवमी र अष्टमी यदि व्रत गर्न सक्नुभयो रामको नाममा र त्यसपछि देवीको नाममा नवमी र अष्टमी व्रत गर्न सक्नुभयो। यदि त्यो पनि सक्नु भएन भने अष्टमी मात्र या नवमी मात्र पनि व्रत गर्नुभयो भने पनि हजुरको जीवन अहो धन्यमय बन्नेछ। किनभने भगवान राम मर्यादा पुरुषोत्तम भगवान राम हुनुहुन्छ, जसले हामीलाई मर्यादाको पाठ सिकाउनु भएको छ। अनेकौँ दुःख पर्दा पनि हामी आफ्नो कार्यबाट विचलित हुनु हुँदैन भनेर भगवान भएर पनि अनेक प्रकारका सङ्घर्षहरू गर्न हामीलाई सिकाउनु भएको छ। त्यस्ता मर्यादा पुरुषोत्तम भगवान सबैको मनमा रमण गर्ने वाला हुनुहुन्छ। त्यस्ता रामको आराधना यदि हामीले जीवनमा गर्छौँ भनेपछि हाम्रो जीवन अवश्य पनि धन्य बन्नेछ, पुण्यमय बन्नेछ। त्यसको आराधना गर्नको लागि हजुरले अष्टमीको दिन देवीको आराधना विशेष गर्नुहोला। अष्टमीको दिन आराधना गर्दा बिहानै उठेर आफ्नो सधैँ जस्तो नित्य पूजा गरेर देवीको मन्दिरहरू दर्शन गर्न सक्नुहुन्छ। देवीको घरमै रहेर पनि देवीको मूर्तिमा, फोटोमा पूजा आदि गरेर, नैवेद्य आदि, फलफुल भेटी आरती गरेर देवीको त्यो मूर्तिमा एकदम देवी नै हुनुहुन्छ भन्ने भाव राखेर पूजा गरेर आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुन्छ भने त्यसपछि नवमीको दिन राम पुरुषोत्तम राम भगवानको मूर्ति वा फोटोमा त्यसरी नै पूजा नैवेद्य आदि सबै गरेर आफ्नो कार्यलाई अगाडि बढाउनु भयो भने आफ्नो जीवन हजुरको पक्कै पनि धन्य बन्नेछ, हजुरका नबनेका कार्य सबै बन्नेछन् भन्दै यो भिडियो हेर्नु भएकोमा यस बेलासम्म यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद। राधे राधे।